नमस्कार, जय गुरुदेव। आजको यस भागमा यहाँहरूलाई फेरि स्वागत छ। मैले यसभन्दा पहिले भावातीत ध्यानबाट हाम्रो मानसिक क्षमताको विकास कसरी हुन्छ भन्ने विषयमा यहाँहरूलाई केही जानकारी दिएको थिएँ। आज मैले भावातीत ध्यानबाट हाम्रो स्वास्थ्यमा सुधार कसरी हुन्छ त भन्ने विषयमा केही कुराहरू गर्न गइराखेको छु। हामीले मानसिक क्षमताको विकासको कुरा गर्दाखेरि हाम्रो स्वास्थ्य जति राम्रो हुन्छ अथवा हाम्रो शारीरिक अवस्थाले नै हाम्रो मानसिक अवस्थालाई देखाइरहेको हुन्छ। हाम्रो जति स्वस्थ शरीर हुन्छ त्यही अनुसारको मानसिक स्थिति पनि हुने गर्दछ। त्यसैले स्वस्थ मन अथवा स्पष्ट मन हुनको लागि पनि हाम्रो शरीर राम्रो हुनुपर्दछ, स्वस्थ हुनुपर्दछ। अब हेरौँ भावातीत ध्यानबाट कसरी हाम्रो स्वास्थ्य राम्रो हुन्छ त। ध्यान गर्ने हामीले मानसिक रूपमा हो, तर यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो बनाउँदै जान्छ। यसमा कारण एउटा मात्रै छ, जस्तो हामीले भावातीत ध्यान गर्दा हाम्रो चञ्चल मनलाई शान्त गर्दै गर्दै सूक्ष्म स्तरमा, सूक्ष्माति सूक्ष्म स्तरसम्म लिएर जान्छ। यस्तै हाम्रो मन जति सूक्ष्माति सूक्ष्म हुँदै जान्छ त्यसै गरी हाम्रो शारीरिक क्रिया पनि कम हुँदै जान्छ। शारीरिक क्रिया भन्नाले हाम्रो स्नायु प्रणालीमा हुने विभिन्न गतिविधिहरू कम हुँदै जान्छन्। जुन स्तरको हाम्रो मन हुन्छ त्यही स्तरको हाम्रो शारीरिक अवस्था पनि हुन्छ। हाम्रो शारीरिक क्रियाहरू अथवा स्नायु प्रणालीमा हुने गतिविधिहरू कम भयो भने हामीले विश्राम प्राप्त गर्दछौँ। यसलाई यहाँहरूले सजिलैसँग दैनिक अनुभवबाट पनि बुझ्न सक्नुहुन्छ। जस्तो कि यहाँहरू धेरै दौडिराख्नु भएको छ भने यहाँको शरीरले विश्राम पाएको हुँदैन, धेरै गतिविधिहरू भइराखेका हुन्छन्। त्यसैले हामीले छिटो छिटो सास फेर्ने पनि गरिराखेका हुन्छौँ। त्यसै गरी हिँड्दाखेरि दौड्दाखेरिको भन्दा कम गतिविधि भएको हुन्छ। त्यस्तै हामी हिँडेका छैनौँ, बसिराखेका छौँ भने हाम्रो शरीरमा अथवा स्नायु प्रणालीमा गतिविधिहरू कम हुन्छन्। हामीले दौडेको तुलनामा बस्दाखेरि धेरै विश्राम प्राप्त गर्दछौँ। तर योभन्दा गहिरो विश्राम प्राप्त गर्नलाई हामी सुत्यौँ भने हामीले गहिरो विश्राम प्राप्त गर्दछौँ। तर हामीले भावातीत ध्यान गर्दा सुत्दाखेरिको भन्दा पनि अझ धेरै, अझ गहन विश्राम हामीले प्राप्त गर्दछौँ। यी कुराहरू रिसर्चमा देखिएका छन्। यी कुराहरूलाई विभिन्न अनुसन्धानले पनि प्रमाणित गरेका छन्। जस्तो कि हामी रातभरि 5-6 घन्टा सुत्दाखेरि हामीले जति विश्राम प्राप्त गर्दछौँ त्योभन्दा हामीले 15 देखि 20 मिनट भावातीत ध्यानको अभ्यास गर्दाखेरि दोब्बर विश्राम प्राप्त गर्ने कुराहरू रिसर्चमा देखिएका छन्। जस्तो कि रोबर्ट किथ वालिसले गरेका रिसर्च, त्यसै गरी डेभिड ओर्मे जोन्सनले, पाउल लेवाइन जस्ता यी वैज्ञानिकहरूले गरेका अनुसन्धानले के देखाएको छ भने हामीले भावातीत ध्यानको अभ्यास 15 देखि 20 मिनट गर्दाखेरि हाम्रो शरीरले अद्वितीय विश्राम प्राप्त गर्दछ, गहन विश्राम प्राप्त गर्दछ। अब यो विश्रामको कारणले हाम्रो शरीरलाई शुद्धिकरण गर्नलाई सहयोग पुग्दछ। जबसम्म हाम्रो शरीरले आफैले आफैलाई शुद्धिकरण गरिरहन सक्दैन, औषधिले मात्रै काम गर्दैन। त्यसैले हामीले जति गहिरो विश्राम प्राप्त गर्दछौँ त्यो बेला हाम्रो शरीरले आफै आफैलाई प्युरिफाई गरिराखेको हुन्छ अथवा शुद्धिकरण गरिराखेको हुन्छ। त्यसैले हामीलाई सानो समस्या भयो अथवा हाम्रो शरीरमा हातमा सानो चोट लाग्यो भने हामीले औषधि नै नलगाउँदा पनि त्यो घाउ ठिक हुन्छ। त्यसै गरी जुन हिसाबले आफैले आफूलाई शुद्धिकरण गर्ने प्रक्रिया, प्रोसेस हाम्रो प्रणालीमा छ, त्यसलाई हामीले प्राप्त गर्ने गहिरो विश्रामले धेरै सहयोग गरेको हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा हुने विभिन्न समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू जरैदेखि निस्कनको लागि, जरैदेखि निराकरण हुनको लागि यस विश्रामले सहयोग गर्दछ। आज मैले सामान्य रूपमा भावातीत ध्यान गर्दाखेरि पाइने विश्रामको कारणले हामीले हाम्रो शरीरमा भएका जति पनि तनाव थकानहरू छ त्यसलाई निकालेर शरीरलाई शुद्ध बनाउने र स्वस्थ बनाउने प्रक्रिया अगाडि बढ्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिएँ। आगामी कार्यक्रममा, आगामी श्रृङ्खलामा मैले यहाँहरूबीच यी विभिन्न अनुसन्धानहरू, जुन चिज मैले अहिले भनेको अनुसन्धानहरूलाई चार्टसहित मैले यहाँहरूमाझ लिएर आउनेछु र भावातीत ध्यानको अभ्यास गर्दाखेरि हुने फाइदाहरू, मानसिक रूपमा हुने फाइदा, शारीरिक रूपमा हुने फाइदा र अरू विभिन्न फाइदाहरूको बारेमा भएका विभिन्न रिसर्चहरूलाई पनि मैले यहाँहरूमाझ देखाउनेछु। त्यतिन्जेलको लागि म बिदा लिन चाहन्छु। नमस्कार, जय गुरुदेव।